सन्चै हुनुहुन्छ होला सबैजना। यो दुईवटा युट्युबबाट आएपछि है फाइनली मैले चाहिँ निकालिसकेको छु। आज पैसा झिकेर थाहा पाएँ है। मैले च्यानल खोलेको चाहिँ लगभग एक वर्ष भयो है। एक वर्षमै मैले चाहिँ यतिको चाहिँ प्रगति। हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला सबैजना है। म पनि सन्चै आरामै छु भन्नुपर्छ। आज चाहिँ धेरै दिनपछि घाम लागेको छ है। भ्लग बनाउने अवसर पनि पाएको छु, किनभने धेरै दिनपछि घाम लागेको छ। अनि फेरि कम्तीमा नि एक हप्ता 10 दिन जति चाहिँ घामै लागेन क्या, पुरै पानी पानी आयो। पानी पानी अब यता र उता गर्न नसक्ने, रेगुलर पानी आएको गऱ्यो कि यताउता गर्न पनि पाएको थिइनँ। ठ्याक्कै आज चाहिँ मिठो घाम लागेको छ है साथी, हेर्न सक्नुहुन्छ खतरा देखिएको छ भ्यू चाहिँ, बवाल देखिरहेको छ, हेर्न सक्नुहुन्छ है त, बवाल भ्यू देखिरहेको छ है। हाम्रोतिर चाहिँ धान रोपेर नि अहिले चाहिँ ठुलो ठुलो भइसक्यो, गोर्ने बेला भइसक्यो। घाम भयो भने धेरै घाम लाग्यो भने धेरै गर्मी हुन्छ, पानी आयो भने फेरि एकदम निस्किनै नपाउने, झिझो लाउने के। अब घामभन्दा पानीभन्दा त घामै ठिक बरु है, घाममा त बरु यताउता गर्न सकिन्छ नि त। पानी आयो भने त न यता न उता जान सकिन्छ, न काम पऱ्यो यता जान, न काममा कुनै काम पऱ्यो हिँड्न सकिन्छ है साथी। एकदम गाह्रो छ। अब घाम लागेको ठिकै, धेरै दिनपछि घाम लागेको छ है। म चाहिँ यसो बिहानतिर जाने काम पऱ्यो है, त्यही भएर चाहिँ म बिहानतिर हिँडिसकेको छु। बाइक पनि घाममा राखेर अघि दह्रो तात्तिरहेको छ, चुहो यस्तो पोल्ने भयो यार। घाममा राखेर तेल पनि छैन है, तेल पनि हाल्नु पर्ला बाइकमा, त्यही भएर बाइकमा तेल पनि हाल्नु पर्ला। ओए हस्सला फेरि यो ओह्रालो यार लास्टै खतम छ क्या यार, सोलिङ हानेको छ, पानी आयो भने लर्किन्छ, यताउता हिँड्न तल झर्न पनि गाह्रो, यस्तो अप्ठ्यारो छ क्या, बाटो ठाडै छ, त्यही माथि सोलिङ हानेको है। थोरै तलतिर एक घुम्ती तलतिर झरे त पिच आइहाल्यो नि आउन त। गर्मीमा त अलिकति गर्मी हुन्छ, पानी आयो भने अब जाडो हुन्छ, के गर्ने मान्छेले, केही गरे सुख पनि छैन है। ल है फेरि लाउलाई लाउला जोगिएर निगराम है साथी। फाइनली म चाहिँ बाबेचोर आइसकेको छु। गाइज म चाहिँ है आज मेरो एक वर्षको युट्युबको कमाइ कति भयो रहेछ है, एक वर्षको युट्युबको कमाइ कति भयो रहेछ है त। म अहिले तपाईँहरूलाई ब्याङ्कमा निकालेर देखाउँछु है
ये तो लेटेस्ट न्यूज है।
कति भएछ है कमाइ है। म अहिले ब्याङ्कमा निकाल्न जान लागिरहेको छु है त। बडा मेहनत पछि है, धेरै पछि युट्युबबाट पैसा निकाल्दैछु म चाहिँ। हेरौँ है कति निक्लिन्छ। कहाँ राख्ने बाइक, हेरौँ है साथी कति निक्लिन्छ है।
A few moments later.
है गाइस, म धेरै पछि चाहिँ करिब करिब एक वर्षपछि चाहिँ युट्युबबाट आएको पैसा है साथी।
अभी मजा आएगा ना भिड़ो।
यही है, यही दुईवटा हो है त। यो दुईवटा युट्युबबाट आएको पैसा है। फाइनली मैले चाहिँ निकालिसकेको छु है। दर्शकहरूले भन्दै हुनुहुन्थ्यो अब के अरे कति कमाइ कति भयो युट्युबबाट भन्दै हुनुहुन्थ्यो। यही है साथी हो पैसा चाहिँ दुईवटा बिटो है, 500को दुईवटा बिटो छ है। भर्खर भर्खर निकालेर आएको म चाहिँ है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो चाहिँ धेरै होइन यति हो। ओइ खस्ला फेरि है, धेरै होइन है, यति हो मेरो युट्युबको कमाइ चाहिँ है। जे होस् अब धेरै मेहनतपछि है, करिब करिब एक वर्षपछि चाहिँ यही यो पैसाको मुख चाहिँ देख्न पाएँ है। धेरै छैन, जम्मा दुईवटा बिटो छ है पैसाको है त। अब तपाईँहरूले पनि अब यसरी नै मेहनत गर्नुहुन्छ भने पैसा आउँछ है, अब नआउने होइन।
आउँछ पैसा चाहिँ है साथी हो। मेरो युट्युबको कमाइ एक वर्षको कमाइ है त साथी। ल अब यसलाई म गएर के हुन्छ है त त्यसपछि हेरौँला। बाइकमा पेट्रोल पनि छैन है, कति छ पेट्रोल हेर्नु पऱ्यो। पेट्रोल जिरो छ है, लाइन छैन यहाँ चाहिँ। ल यहाँ राख्नु पऱ्यो है। बाइकमा पेट्रोल पनि हाल्नु है। पेट्रोल ज्या रहन्छ, जिरो भएछ पेट्रोल। यहाँ खैला आएछ है, यस्तो ठेट यति खैला आएको। यहाँ चाहिँ खैला आएछ है त, यहाँ चाहिँ खैला आएछ है त साथीहरू। ल यसरी नै सबैजनाले माया गरिदिनु होला, मेरो च्यानल चाहिँ अझै पनि सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला। सबैजनाले साथ दिनुभएकै छ, साथ दिनु होला है त, त्यही भन्न चाहन्छु। साथ सपोर्ट चाहिँ गर्नु नै भएको छ है, अझै पनि साथ सपोर्ट गरिदिनु होला भन्ने आशा छ है त। यसरी नै माया गरिदिनु होला सबैजनाले है त। यही है मेरो मेहनतको प्रतिफल है त। आहा गर्मी भयो त यार धरो,
आहा, गर्मी भयो त यार धरो।
ए अरूले देखेर हाँस्ला नि थैट कहिले नदेखेर रहेछ यसले पैसा मुख भनेर हेरी ट्याट बेजेत होला र है। यसले पैसा मुख कहिले देखेर हिँड्छ के हो, यस्तरी हल्लाउँछ भन्ला नि फेरि मान्छेले है।
अरे हाँ भाई हाँ।
हो देखिन सक्नुहुन्छ है। यस एक वर्षको है साथी, एक वर्षको युट्युबको कमाइ है। फाइनली मैले विथड्र पनि गरिसकेँ है।
40,000 naira. I'm rich.
गाई चाहिँ मेरो मेहनतको फल चाहिँ देखिसक्नु भयो होला है। सबैजनाले यसरी नै मेहनत गऱ्यो भने के हुन्न र है, सबै चिज हुँदो रहेछ है। मैले पनि बल्ल आज पैसा झिकेर थाहा पाएँ है। मेरो चाहिँ फाइनली चाहिँ दुईवटा बिटो भएर रहेछ 500को है। फाइनली मैले चाहिँ युट्युबबाट विथड्र गरिसकेँ है। मैले चाहिँ च्यानल खोलेको एक वर्ष लगभग एक वर्ष भयो है। एक वर्षमै अब यतिको पैसा आउने भनेपछि त धेरै राम्रो हो नि त होइन। दर्शकहरूले माया गरेर नै यहाँसम्म मतलब दर्शकहरूले माया गरेर नै म चाहिँ यहाँसम्म आएको छु है। फाइनली मैले चाहिँ आज यो चाहिँ निकाल्न सफल भएँ है, विथड्र गर्न सफल भएँ। अझै मेहनत गऱ्यो भने चाहिँ हुँदो रहेछ है साथी हो। यति चाहिँ बनाउन सकेँ है। अब अझै पनि राम्रो गर्नेछु भन्ने आशा छ है। देख्नुभयो होला है मेरो उपति पापति भनेको यही हो है। अझसम्म भिडियो हालेको यही हो, भिडियो हालेर है अझसम्म कमाएको भन्ने यही है एक वर्षमा है त। अलि ढिलो ग्रो भयो तैपनि ठिकै छ है। अब चाहिँ नेक्स्ट टाइमबाट अझै अझै राम्रो हुन्छ भन्ने आशा गर्दछु गाइस। ल है अब धेरै होइन, यति है मेरो चाहिँ प्रगति चाहिँ है त। अब नेक्स्ट टाइम अझै हुन्छ भन्ने आशा गर्दछु है। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छु है। धन्यवाद। जय युट्युब, जय मनी है
हाय हाय, इतना सुकून।
त। जम्मा दुईवटा बिटो हो, धेरै होइन है। केही गर्दैन, केही लुतो लाउन्न, केही उपति पापति गर्दैन भन्नेहरूको लागि यो चाहिँ मेरो चाहिँ है त। धेरै होइन, जम्मा दुईवटा बिटो है, धेरै होइन है त। यस नेपालमा बसेर पनि यति कमाउन सकियो भने है के बाहिर जाने र है। आमामा। चाहिँ मेरो चाहिँ तेल एकदम छैन है, जिरो भएको छ, यहाँ पनि जिरो भएको छ है। तपाईँले अघि नै देखाइसकेँ है। अब पहिला सर्वप्रथम तेल सेल हाल्न पऱ्यो है, त्यसपछि चाहिँ अरू काम गर्नु पर्ला। पहिला तेल हाल्नु पऱ्यो। जानु है, अहिले आउँछु नि, सँगै जाउँला। पहिला तेल हाल्न पऱ्यो, अनि टक्क फुल हाल्न पऱ्यो, तेल चाहिँ फुल हाल्न पऱ्यो। त्यसपछि बाइकले चाहिँ बाइक फुल नगराएको पनि धेरै भयो है, तेल फुल नगराएको पनि धेरै भयो, तेल फुल नखाएको पनि अब बाइकले नदेखेको पनि धेरै भयो। पुरा म रिजर्भमा हिँडिरहेको छु हिजोबाट, अस्तिबाट है, 2-3 दिन भयो तेल नभएर। म चाहिँ तेल सेल हाल्छु, फुल हाल्छु, त्यसपछि आनन्दबाट खाजासाजा खाने, त्यसपछि फर्किनु पर्ला है साथी हो। ल है त, let's go. Finally guys म चाहिँ बेनी आइसकेको छु है। लास्टै गर्मी छ है अहिले, यस्तो घाम छ है। ए गर्मीको प्रब्लम के हो भने यही हात पाखुरा कालोमा निलो भइसक्यो है मेरो हातहरू चाहिँ। अलिअलि सेतो त थियो नि यार, घाममा हिँडेर झन् यार कालो नि भएछ, कालो माथि निलो भइसक्यो यार। त्यही अब यो बिगार्न टाइम लाग्दैन, सपार्न टाइम लाग्छ भने जस्तै भयो कि। अब यो कालो हुन अब उतिखेर भयो है, घाममा हिँड्ने हिँड्ने कालो भयो। अनि फेरि अब यसलाई गोरो हुनको लागि अब धेरै टाइम लाग्छ, धेरै दिन लाग्छ। गर्मीको घामको प्रब्लम यही हो क्या, गोरो हुन 2-4 दिन लागिहाल्छ। भयो भने अलिअलि त गोरो छु नि यार। बाइकमा तेल पनि सकिएछ है, बाइकले तान्दा पनि तानेको छैन। अब गएर तेल सेल हाल्नु पऱ्यो है पहिला। फाइनली गाइस म पेट्रोल पम्पमा आइसकेको छु है। पेट्रोल पम्पमा लाइन छ क्या? ओहो लाइन रहेछ त यार, दिमाग खराब हो त। लाइन छ बे, लाइन छ बे। कहिले पालो आउँछ यार, कहिले पालो आउँछ तेल हेर्नु पऱ्यो। कति हेर्ने तेल नि रहेछ, एक लिटर पनि छैन होला, पुरा रिजर्भमा चलाइरहेको छ। कहिले आउँछ पालो यार खै। 1 2 3 4 5वटा बाइक छ, एउटा गाडी जाने हो। पालो निस्किनु भएन।
5 minutes later.
ल गाइस फाइनली म चाहिँ फाइनली मैले चाहिँ पेट्रोल हालिसकेँ है। मैले चाहिँ फाइनली पेट्रोल हालिसकेँ है। अब म चाहिँ फर्किन्छु घरतिर। एक दुईवटा सामान किन्न छ है, सामान किन्छु, एक दुईवटा सामान किन्न छ है। अनि सामान किन्छु म एक दुईवटा, अनि त्यसपछि फर्किनु पर्ला घर चाहिँ है। अब चाहिँ फुल भयो पेट्रोल चाहिँ, फुल हालेको छ है मैले पेट्रोल। के केहरू लाइन देखाएको छैन त, फुल हाल्यो भने।